हेलो परदेशीहरू,
हेलो जोले नमस्ते, ह्याप्पी मगर दिवस सबैजनालाई।
भन्नु त भाउजूले नि। ए फोन आयो। ल सम्पूर्णलाई जोरले नमस्ते, तपाईँहरूलाई स्वागत छ सविता गर्ज मगर युट्युब च्यानलमा। आज चाहिँ मगर दिवस हो, तपाईँहरूले थाहा पाइसक्नुभयो होला। 44औं मगर एकता दिवसको सबैजनालाई धेरै धेरै शुभकामना। हेलो, ए हजुर दाइ नमस्ते।
तिम्रो फोटो मैले यहाँ बनाइरहेको छु नि, यहाँ रेडी बनाइरहेको थिएँ। यस्तो बनाउनु पर्यो भने अलि मिलेन कि, मिलाउँदैछु।
ल मिलाइदिनु है त मलाई, तिनीहरूले मलाई धकालेछ वा। अनि र्याली हिँडेर चाहिँ यहाँ आइपुगेको छ। बजाइ खै नुम्भ्या टोली, नुम्भ्या खोइ खै त माडा आज। ए झोरले
हाम्रो भजन झरले झरले।
ल अहिले चाहिँ हामी सबैजना र्यालीसँग भित्र जाँदैछौँ।
आज धेरैजना मान्छे छ। कति धेरै पुगिसकेको
कहाँ? है भित्र मान्छे पुगिसक्यो। मैले चाहिँ हामीहरू माइली मम्मीसँग नि भेट भइसक्यो है। कति बेला आउनुभएको?
यहीँबाट सुरु गरेको, बाबालाई त भेटे आउनु बित्तिकै।
हो, हामी फेरि अलिकति ढिलो भयो कि अघि त्यहाँभित्र
के त
ए दिवा जोरले को अनि को आयो सर? ल अहिले भित्र भेट्ने है म। यो पालि कार्यक्रम चाहिँ सभागिरी हलमा रहेछ कि। दिदी हजुर। मोटी हाम्रो त ब्यानर छैन कि, जहाँबाट छिरे नि हुन्छ। जाउँ माथिबाट जाउँ। बालु मामा।
यहाँहरूको कुन संस्थाबाट आउनुभयो, म यहाँहरूको नाम वाचन गर्न म समर्थ हुनेछु। 44औं मगर स्थापना दिवसलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि तनहुँ जिल्लाभरि छरिरहेका सम्पूर्ण मगरहरू एक ढिक्का भई एकजुट भई
म चाहिँ एकछिन यता बाहिर बस्न आयो। यति धेरै प्याक छ, अब मान्छे नै अट्दैन होला कि सायद आज चाहिँ।
44औं मगर स्थापना दिवसलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि हामीलाई 20 राणाज्यूबाट रु 5000 र दिलमाया थापाबाट रु 7770 रुपियाँ आर्थिक सहयोग प्राप्त आएको छ।
आइ छोरा, मगर दिवसको शुभकामना। तिमी अलि मोटाएछौ, के हो पारा?
उहाँलाई हामी नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति कुनै पनि
मोटाउँदा नि सुख छैन, दुब्लाउँदा नि सुख छैन, के गर्ने म?
गाला मात्रै हो कि के हो?
धन्यवाद ज्ञापन गर्न चाहन्छु।
खै होला, मोटाछु होला 1 किलो बिस्तारै मोटाए।
वीरचरा राणाज्यूबाट रु 5000 र दिलमाया थापा सांस्कृतिक भाषा लिपि सम्मेलन मनाउन गइरहेका छौँ र आजको यस 44औं मगर स्थापना दिवसलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि तनहुँ जिल्लाभरिबाट पाल्नुभएका सम्पूर्ण मगर बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी यस हलभित्र स्वागत गर्न चाहन्छौँ।
त यादै गरेको थिइनँ। मान्छे अट्छ दाइ।
आफ्नो जातीय वेशभूषा, बाजा गाजा, झाँकी र्यालीसहित यहाँ उपस्थित हुनुभएको छ। पक्कै पनि सम्पूर्ण मगरहरू, नेपालभरिका मगरहरू एक भएका आज 44औं मगर स्थापना दिवसको अवसरमा नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति तनहुँद्वारा आयोजित 44औं मगर स्थापना दिवस समारोहलाई भव्य र सभ्य रूपमा सफल पार्नुपर्छ भनेर तनहुँ जिल्लाबाट विभिन्न स्थानबाट कम्मर कसेर बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो वेशभूषा, बाजा गाजा तथा झाँकी र्यालीसहित यहाँ उपस्थित भइसक्नु भएको छ। अब केही समयमा नै हामी आजको यस कार्यक्रमलाई औपचारिकतातर्फ अगाडि बढाउनेछौँ। त्यसको लागि सम्पूर्ण उपस्थित महानुभावहरू कार्यक्रम सुरु भएदेखि अन्त्यसम्म मगर सङ्घ जिल्ला समन्वय समिति तनहुँद्वारा आयोजित 44औं मगर सङ्घ स्थापना दिवस तथा सांस्कृतिक भाषा लिपि सम्मेलन 2082लाई औपचारिक रूपमा विधिवत रूपमा उनीहरूलाई उहाँसँगै सरिक भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
जानु थाल्यो पाइलो हामीहरू चाहिँ यहाँ एकदमै ज्ञानी भएर बसेछ मैले।
हामी मगरहरूको मुद्दा, त्यसै गरी मगर समुदायमा प्रचलित विभिन्न नृत्यहरू यहाँ प्रस्तुत गर्दैछौँ। त्यसको लागि कार्यक्रम समापन नभइन्जेलसम्म धैर्य गरेर सम्पूर्ण उपस्थित महानुभावहरू बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दै अब भने ढिला नगरिकन म सम्पूर्ण महानुभावहरूलाई स्वागत स्वरूप स्वागतै छिटो गरी मञ्चमा आएर आफ्नो नृत्य प्रस्तुत गरी सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
आछि हाम्रो बेन पनि जानु रहेछ त मोटी।
अब पालो रहेको छ नेपाल मगर विद्यार्थी सङ्घद्वारा प्रस्तुत गरिएको यो स्वागत कौरा नृत्य स्वीकार्नुहोस्।
Hello hello.
यसरी कौरा नाचेको देख्दा फेरि नाच्न मन लाग्छ कि भाउजू।
आरो सिर्जनाले भन्छ मेरो खुट्टा आफै चलेछ सिर्जनाले।
कसले? ए अघि मेरो नि आफै चल्छ हो। यहाँ पहिला आफू नाचेर हिँडेको भएर मलाई चाहिँ कौरा देख्ने बित्तिकै एकदम।
Hello.
हामीलाई रक्षा गर्न, हामीलाई रक्षा
मोटी एकछिन न, मेरो खुट्टा अघि यस्तो भएको थियो कि त्यहाँ बहुत बहुत यसो यसो भएछ कि।
अघि ठोकेको थियो कि नाच्ने बेलामा
पछि त्यो चुल्को नाच्दा यसो यसो भयो भने कि त्यहाँ है कि आफै के है खुट्टा जाऊँ न पहिला सिक्न आऊ।
भएको थियो।
तिमीहरूको एक्सप्रेसनले त्यो बताएको थियो।
के गरेको त्यस्तो एकछिन अड्काएर
मोटी म्यामले कराएको सुन्नु नि, खुट्टा त यसो यसो तर खतरा शोभा दादा यति ठुलो देखेको थिएँ,
मलाई त लास्ट सानो देख्छ नि।
यति ठुलो देखेको थिएँ। कोही देखाउनु त तपाईँको न केही हुन्न कि अलिकति यो मात्र देखाउने। आया बाबा दिदीको नङै उत्केछ। अनि तपाईँहरूले यो भिडियो हेर्दै गर्दा योभन्दा पहिला पनि थाहा पाउँदै हुनुहुन्छ, आज चाहिँ हाम्रो अर्कै अकेजन पनि छ। म चाहिँ नाचेर भ्याउने बित्तिकै निस्किन्छु। त्यो के हो भनेर मैले भनिराख्नु पर्दैन होला, तपाईँहरूले टाइटल थम्बनेल देखेर पनि थाहा पाइसक्नुहुन्छ। अहिले त्यही पनि अझै भिडियो हेर्दै गर्नु होला, म तपाईँहरूलाई देखाउँदै जान्छु। भित्रभन्दा मान्छे बाहिर धेरै रहेछ।
नाना दान्ता त्यता नाचौँ अनि घर जाऊँ के आनन्द हुन्छ नाच्यो ननाच्ने।
मोटीको कतिवटा छ त्यो ल्यासेस? तिनवटा।
एउटा दुइटा तिनटा यतापट्टि देखाउ न, यता चाहिँ एउटा कि दुइटा।
मेरो नि तिन चारवटै छ दिदीको धेरै।
स्याइ क्या
ल अब छिटो रानी कानु लिमा छ न कि डाउनलोड। उडायो रे लैले
लाडोका तोरीको तेलैले
कस्तो रे? हामी चाहिँ अब नाच्ने पालो कुर्दै भन्दा नि गीत डाउनलोड भएन, त्यही भएर यहाँ बस्दैछौँ।
त्यो दाइ
अब नाच्ने
लाइभ होइन दाइ,
अच्छा भित्र क्या होइन, कति बजी भएको छ? कालो छ।
राम्री राम्री देखेको हो र आफैको तारिफ गर्न त नमिल्ने हो है, तर म त राम्रो राम्रो देखेको छु। सकलक फकलक बम। औ कपाल लाइभ होइन दाइ, भिडियो उडेर भिडियो।
ए यो त भिडियो युट्युबको लागि त केही पनि हुँदैन।
ड्रेस लगाएको छ, बसेर फोटो खिच्नु पऱ्यो भनेको त बाहिर नगएको त।
ल भगवान् के अरे अन्त अनि फेरि अब स्टाफको कार्यक्रम है मानिकेर खाँदै
अहिले आउँछ नि।
आतरी के है त्यो दिन त
ल माले माले
तर
ल ल ल होस् क्या सुशान्त दिदीले मान्छ।
धेरै दिनपछि म गीत बल्ल है।
Hello, hello, hello.
चाहिँ मेरो दाईले भाउजू ल्याउनु भएको, आजै धारामा पानी नआएको, के साह्रो होला यो धारा। त्यही भएर हामी चाहिँ पानी लिएर आएको। यता हिजो गएर फेरि बिहान आएको म। अब भाउजू आएपछि त कतिचोटि आउनु पऱ्यो नि होइन। अब भाउजू आएपछि त माइत आउनलाई के को आइतबार, तर आज चाहिँ हो शनिबार। यहाँ त बेल दिदी हुनुहुन्छ, छ्यामा सबैजना छौँ है। हामीहरू पानी बोकेर आएको। यतातिरबाट खाने पानीहरू उता तलबाट नि ल्याएको थियो, त्यही पनि सबैजना हुँदा हुँदा अब पानी भनेको चिज त झन् धारामा आएको छैन, झन् धेरै चाहिन्छ, झन् थोरैले पुऱ्याउनु पर्छ भन्छ, झन् धेरै चाहिन्छ। त्यही भएर एकखेप लिएर आएको सबैजना। अल्छी भएछ आजभोलि त पानी बोक्न पनि। आमामा टाउको दुखी भएछ अब यति 8 9 9 10वटा बोतल बोक्दा पनि। अब चाहिँ हामी पुग्नै लागिसक्यो। यो चाहिँ मेरो पहिला पहिला तपाईँहरूले मेरो बिहा अगाडि भिडियो हेर्नु हुन्थ्यो भने चाहिँ यो बाटोहरू तपाईँहरूलाई याद छ, मैले कति भिडियोमा देखाउँथ्यो नि त। भारी बोकेर हिँड्दै बोलेको त सकिनँ हो सकिनँ। यहाँ चाहिँ ठुलोबाबाहरूको बारी रहेछ, बारी ठुलोबाबाहरूको गोरु रहेछ, त्यहाँ बाँधेछ। अनि अब चाहिँ गर्मी महिना लागेछ, फागुन, अब चैतमा त त्यसै गर्मी सुरु हुन्छ। थकै लाग्यो। अब यता चाहिँ सबै मल बोक्ने, मकै छर्ने, सबै गर्मीमै काम सुरु हुन्छ नि त अब त। हेर्नुहोस्, हेर्नु न, फर्की फर्की गफ गरेर हिँडेको पानी बोक्नेहरू। के भएको पानी बोक्नेहरू त फर्की फर्की गफ गरेर। अँ हिर्के त ओ ठुली है, कुडीबाट काम डेन्टो। बेल दिदी पनि हुनुहुन्छ, बिचमा भएको चाहिँ मम्मीको बहिनी छ्यामा हो, अनि काली दिदी। नाको चाहिँ इजा बाजा नार लेसे लेसे बाजा। ल ल ल बेचर धेरै नाको केन का हो नि टोलिया हो छ म। घाँस खाऊ गोरु घाँस खाऊ। अब त हरियो घाँस पाउन नि दुःख हुन्छ कि यति बेला त ठ्याक्कै हुन त हुन्छ, त्यही पनि। यो मलाई खान मन छ, अहिले खोज्न आउँछु है म। यो पाकेछ क्या यहाँको अर्को। अनि हाम्रो बाबाको तारेर के अरे मङ्गले हो कि के हो, गोरुको नाम नि बिर्सेछ मैले त। अनि हाम्रो ड्रागन फ्रुट चाहिँ यत्रो यत्रो भएछ यता। अरूहरू चाहिँ के गरेछ म हेर्छु है घर। तारे यसले त हामीलाई हान्छ नि फेरि बाबालाई बाइक त छुच्चो छ छुच्चो। यो त मेरो डल्ले खुर्सानी थियो नि त यहाँ, रुख सुकेछ क्या हो, छैन त, म त देख्दिनँ। ए रुख त रहेछ तर फल चाहिँ नरहेछ। यो त सबै हाम्रो मम्मीले यसरी दाउरा राख्नुभएछ। अनि यहाँ थियो कि डल्लेको, हेर्नु न सुक्यो डल्ले खुर्सानी। ए त हेर्नु न के के गरेको त्यता, म देखाउँछु है। ओ यिनीहरू त मोबाइल पो हेरे रहेछ। खै बेबी घुमाऊ।
मैले आफै आउँदैन।
अँ ल घुमा, मैले घुमाउँछु ले त्यसो भए एकछिन।
आफै आउँदैन।
मम्मी कुरा डाकेले भित्री। मेरो भाउजू चाहिँ उता सुकाउँदै हुनुहुँदो रहेछ। हिजो के गरेको रे मैले बुझेन, के तोरी?
ए केटाहरूले पुरा
हामीले चाहिँ सुन्न
दुला दुलैको बेडमा त पुरा तोरी नै तोरी राख्दो रहेछ।
के त्यो अचारमा पनि छोप हाल्छ नि त, त्यसकै लागि मागेको होला भनेर दिएको क्या।
अँ
अनि सोझीहरूले
झिक्नु न डोको न। आया आया बाबा,
कति धेरै बोकाएको कि यसलाई माग्नु।
ओहो
मेरो त बुढो भयो भने भाइले कमाइदिनु भयो ल।
काल काल गर्ने है त। ओ भेर नजानु नजानु एकछिन, भेर नझिक्नु। खासमा हिजो मसँग कतिचोटि माग्नु भएको कि युवराज दाईले त्यो तिल किन मागेको रहेछ भनेको त लास्टमा दाईहरूको बेडमा राखिदिन पो रहेछ। कोट्टै कोट कति अल्छी भएछ यहाँ पानी बोकेर आएको त्यति जा टाउकै फुट्न लाग्यो।
तेरेका। ओ मै मै कान भित्र नै खानु माछा। ल ल किन तपाईँ झुकेर जाला है फेरि तपाईँ त। अनि हामीहरू चाहिँ जुठो भएको कारणले गर्दा कोठीमा बस्न हुँदैन के। अझै सकाइदिएछ क्या हो। बिहान आएपछि भात पनि खाएको, यस्तो मिठो पिँडा हेर्नु जीवन पिँडालु र गुन्द्रुक बनाएको थियो कि। अनि मेरो चाहिँ एकदम माइत आउँदा यो मेरो फेभरेट ठाउँ पनि हो। अनि अरू भिडियो बनाउनु पनि। ल मम्मी घाँस काट्ने हो कि आज? अँ मम्मी उनीहरूले बोतलभित्र लानु नि त, हामी नजाने। ओहो यो त छ है अझ बिहा। के भयो के भयो बेल दिदी? मगाले कस्तो लागिरहेछ मेरो भाउजूलाई?
रमाइलो लागिरहेछ मलाई।
रमाइलो लागिरहेछ। उठ्यो क्या हो यो?
छैन छैन, सुतिरहेको।
अँ अहिले चाहिँ हाम्रो यताबाट भएको प्रगति है, यता सबै यो हाम्रोमा पनि फोनमा बोलेको फेरि बिस्तारै जाऊ सुन्ने यतातिर हिँड्नु। किन फिट भयो भित्र? ओहो नयाँ भाउजूसँग त नयाँ बेड पनि आएछ। यहाँसम्म त आउनुहुन्छ होला नि। कोठी हो कि यो यस्तो देखाएको छ। हिटै हिँड न त। के भयो?
बाबा पोर्का बिल्नी ससुराल मगर जोइले
इसेक मिनु बुढाको जम्मा च्याल ngo बुढाको गुडाम च्याचल कि त।
फुकु बुढा नाल च्यागी लो बुढा माइजा
खै भान्जा एकछिन।
लो बुढा माइजा मात्रै फुकु बुढा नाल च्यागी
बेल्दै मात्रै नहोला मान्छे होइन।
या
म झन् कति
याले रामदीमा म आउन पाउँदिन। यो भयो मामदीमा म पाउँदिन। यो याले न खुसी जान्छ।
ए भेना त कति खुसी बिहान।
तपाईँहरू दुईजनाको कपालको एउटै हो क्या हो?
होइन, मेरो त 8 दिन छैन, राम्रो छैन।
यसले त झन् तेलै नलाउनु रहेछ न, ओइली
खै भाउजू त फर्किनु भयो।
नै च्याप च्याप हुन्छ आफै।
रहेछ कि।
तपाईँले काटेको हो कि यतिकै लामो हो कि हो?
नै नै यत्तिकै हो। त्यो ननुहाएपछि आफै ओइली भएर आउँछ
अस्ति पहिला त काटेको
मुठा चाहिँ इस्यु लेख्यो
कि।
के हो ओइली भनेको?
चिल्लो ए ओइली भन्न त।
हामी पाँचजना भएको छौँ, 1 2 3
ओइली ओइली
ठुलो भएर आउँछ भनेको।
4 पाँचजना जम्मा। तपाईँको नि गुच्छा त छ छैन र?
गुछा झन् नानीको ठुलो छ, मेरो छोटो भएर धेरै देख्यो।
पातलो छ मेरो त।
बेल दिदी र मेरो छ नि कपाल त तलैसम्म पुग्छ हो।
बेल दिदीको त पुगेछ। अँ छोटा पठा त साँच्चै पुगेछ।
म त काट्ने होला न हिचा नभएपछि निस्क्यो।